कम्युनिस्टको नाममा म हिरो हुनुपर्ने, ममा विश्वभरि चर्चित हुनुपर्ने, तर कम्युनिस्टको राजनीति गरेर युद्ध गरेर यो प्रचण्ड पो हिरो भएको छ, म हिरो पो हुनुपर्थ्यो भन्ने कारणले उहाँले चाहिँ विरोध गरे हो। जनताको माया भएर हत्या हिंसालाई उहाँले विरोध गर्ने नाममा चाहिँ विरोध गरे होइन। उहाँ आफू हिरो हुन नपाएर, आफू चर्चित हुन नपाएर प्रचण्डको विरोध गरे हो। र केपी ओली शर्मा जति दिन पदमा रहिरहनुहुन्छ त्यति जेलसम्म यो नेपालको राजनीति बिग्रेरै जाने अवस्था छ। जबसम्म उहाँले पद छोड्नुहुन्न तबसम्म यो नेपालको राजनीति, सत्ता नेकपाको राजनीति या अरू राजनीतिक पक्षहरूमा पनि सुधार हुने अवस्था म देख्दिनँ। प्रधानमन्त्री अहिले सरकार चलाइरहनु भएको छैन, प्रधानमन्त्रीले अहिले गुट चलाइरहनु भएको छ। गुट पनि गैरजिम्मेवारपूर्वक, अत्यन्त अमर्यादित, अभद्रपूर्वक
गुट कसरी भन्ने, यहाँ त पार्टी नै भयो नि त, निर्वाचन आयोगले मान्यता दिएकै छैन भने गुट कसरी भन्ने, पार्टी नै होइन र पार्टीकै प्रधानमन्त्री हुनुहुन्छ नि होइन।
केपी शर्मा ओलीले चाहिँ पार्टीलाई झन् बढी चाहिँ टुक्र्याउन खोजिरहनु भएको छ। मैले सुरुबाटै भनेको छु, यो पार्टी फुट्ने मात्रै होइन, टुक्रा टुक्रा हुन्छ। तर यसको सबैभन्दा मुख्य दोष या कारण भनेको केपी ओली शर्मा नै हो र त्यो ग्रुप अन्तर्गत रहेका चाहिँ नेता र कार्यकर्ता नै हुन्। यो विग्रह, यो विरोध, यो खालको चाहिँ भद्रगोल अवस्था र राजनीति बिगार्ने भूमिकामा केपी ओली शर्मा लागिरहेको अवस्था।
अबको अवस्था राजनीतिक मुठभेडको सम्भावना कतिको छ, कस्तो खालको राजनीतिक मुठभेडको?
राजनीतिक मुठभेड त केपी ओली शर्माले चाहिरहेको अवस्था छ। त्यो केपी ओली शर्माले चाहिरहेको मुठभेडलाई अरू दलहरू अलिकति शान्त बनेर अलिकति चाहिँ नि यसमा चाहिँ सहनशील भएर मात्रै चाहिँ मुठभेड नभएको। एकदमै तल्लो स्तरको पत्रकारलाई उहाँले अन्तर्वार्ता दिनुहुन्छ, तर एकजना जसले जनतालाई सर्वाधिक बढी चाहिँ नि लोकप्रियता हासिल गरेको पत्रकार छ उहाँले अन्तर्वार्ता दिनुहुन्न। सबैभन्दा बढी कर्मचारी संयन्त्रमा नेपालको चाहिँ नि यो ब्युरोक्रेसी जुन संयन्त्रमा चाहिँ सबैभन्दा लोकप्रिय भएर काम गरे विद्युत प्राधिकरणको कार्यकारी निर्देशक भएर कुलमान घिसिङ, उहाँलाई चाहिँ निरन्तरता दिनुपर्छ भन्दा उहाँलाई गरे, किनभने उहाँ अरूको लोकप्रियता देख्नै सहनुहुन्न। उहाँ अरूको लोकप्रियता र नाम देख्ने बित्तिकै उहाँलाई ज्वरो आउँछ।
भनेपछि अब रामबहादुर थापा बादल जो प्रचण्डको युद्धकालको सहयात्री पनि हुनुहुन्थ्यो, यद्यपि अहिले प्रचण्डजी एक्लै पनि हुनुहुन्छ, युद्ध गरेर आएका साथीहरूबाट एकदम टाढा हुनुहुन्छ। रामबहादुर थापा बादलको केपी ओली पक्षमा देखिएको त्यो लगावलाई तपाईँले कसरी हेर्नु भएको छ? केपी ओली पक्षमा सुभाष नेम्वाङ र प्रदीप गेवाली जस्ता नेताहरू पनि हुनुहुन्छ, उहाँहरूको त्यो मौनतालाई, विशेष गरी सुभाष चन्द्र नेम्वाङको त्यो मौनतालाई तपाईँले कसरी हेर्नु भएको छ, जो संविधान बनाउँदा मुख्य व्यक्ति नै उहाँ हुनुहुन्थ्यो भने यो संसद विघटनको सन्दर्भलाई लिएर उहाँको मौनतालाई तपाईँले कसरी हेर्नु भएको छ?
खास गरी निर्वाचन आयोगले हिजो गरेको निर्णय सबैभन्दा कमजोर निर्णय हो।
कमजोरी कसरी रह्यो?
निर्वाचन आयोगमा अहिले प्रमुख नियुक्त के अरे प्रमुख निर्वाचन आयुक्तदेखि लिएर हरेक व्यक्तिहरू उहाँले आफू मातहत राख्नु भएको छ। यसले के पुष्टि गर्छ भने प्रधानमन्त्री मातहतमा गएका डाइरेक्ट गएका चाहिँ निकाय एकातिर प्रधानमन्त्रीकै निर्देशनमा चल्ने भइहाल्यो। त्यो निर्देशन मात्रै होइन, प्रधानमन्त्रीका अरू सल्लाहकार र कार्यकर्ताको निर्देशनमा पनि ती निकायहरू चल्ने भए। र अहिले निर्वाचन आयोगमा उहाँले आफू अनुकूल चाहिँ निर्णय होस् र निर्वाचन आयोगले निर्णय गरिदियोस् भनेर चाहिँ दबाब दिइरहेको अवस्था छ।
निर्वाचन आयोगमा त केपी ओलीले मात्र होइन होला नि त, प्रचण्ड नेपाल पक्षको नि दबाब त त्यत्तिकै होला नि त।
दबाब होइन, त्यो निर्वाचन आयोगमा गरिएको अरू दलहरूको दबाब होइन, अनुरोध छ। जो राज्यको निकायमा जो पदमा छ नि, प्रधानमन्त्री भनेको एउटा सबैभन्दा शक्तिशाली पदमा भएको व्यक्तिले सानोभन्दा सानो सङ्केत गर्नु भनेको पनि त्यो दबाब हुन्छ। नेपाल विद्युत प्राधिकरणमा एक कार्यकाल कुलमान घिसिङलाई थपिदिनुहोस् न, तपाईँकै लोकप्रियता बढ्छ, तपाईँकै लागि राम्रो हुन्छ भनेर आम जनताले कुरा उठाएका थिए। प्रतिपक्षले समेत कुरा उठाइरहेको थियो भनेको कतिपय नेताले संस्थागत रूपमा नेपाली काङ्ग्रेसले निर्णय गरेन होला, तर कतिपय नेताहरूले कुलमान घिसिङको एक कार्यकालको लागि थप गरेर उहाँलाई निरन्तरता दिउँ भनेर हरेक व्यक्तिले भनिरहेको अवस्थामा पनि तर केपी शर्मा ओलीले सुन्नु भएन। यस्ता खालका
उहाँ त त्यहाँ त सम्बन्धित मन्त्रालय
निर्णयहरूमा केपी शर्मा ओली एकलौटी ढङ्गले चल्दै जाँदा पार्टीभित्र असन्तुष्टि बढ्यो। त्यो असन्तुष्टिलाई उहाँले के भनिदिनु भयो, प्रचण्ड माधव नेपालले कामै गर्न दिएन भन्नुभयो।
केपी ओली आफूलाई त्यति जनताबीच लोकप्रिय भएको नठानेको भए चुनावमा जान चाहिँ किन तयार हुनुभयो होला त?
केही झुन्डले, तपाईँको केही झुन्डले तपाईँले राम्रो गरिदिनु भएको छ भन्यो भनेदेखि 10 जनाको समूहको चाहिँ एउटा लिडरले पनि म के के नौ भन्ने चाहिँ संसारभरिको नेता मै हो कि भन्ने देख्छ। पार्टीभित्र यदि उहाँलाई काम गर्न दिएको थिएन भनेदेखि संसद विघटन गर्नुहुन्छ। संसद भनेको त सबै दलको थियो, आम जनताको प्रतिनिधित्व एउटा थलो हो। त्यो भएको हुनाले घुमिफिरी के आउँछ, केपी ओली शर्माकै सबैभन्दा बढी दोष उहाँकैमा आउँछ। र उहाँ जब राज्यको कार्यकारिणी प्रमुख हुनुहुन्छ त दिनदिनै अदालतलाई दबाब दिइरहेको अवस्था छ। अदालतमा यदि दबाब उहाँले नदिएको भए सम्भवतः यो मुद्दा अदालतमा परेको दिनको भोलिपल्ट नै यसलाई चाहिँ फैसला आउने थियो।
नमस्कार, माइक्रो संसार मिडियामा तपाईँलाई हार्दिक स्वागत छ। म सागर उप्रेती। आज मसँग अतिथिको रूपमा कुराकानीको लागि हुनुहुन्छ वरिष्ठ पत्रकार तथा विश्लेषक विनोद त्रिपाठी हुनुहुन्छ। उहाँसँग हामी विशेष गरी पछिल्लो समय नेकपाभित्र घटेको राजनैतिक घटनाक्रममा केन्द्रित भएर कुराकानी गर्नेछौँ। जुन पछिल्लो समय पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरिसके पश्चात उत्पन्न राजनैतिक परिस्थितिको बारेमा हामी उहाँसँग कुराकानी गर्नेछौँ। उहाँको विश्लेषण हामी सुन्नेछौँ, हामी तपाईँहरूलाई सुनाउनेछौँ। जुन घटनाक्रम देखिएको छ, भर्खरै मात्र निर्वाचन आयोगले दुवै पक्षले गरेको दाबी, दुवै पक्षले आफू संस्थापन भएको दाबी गरेको पत्र निर्वाचन आयोगमा पठाए तापनि निर्वाचन आयोगले कुनै पनि पक्षलाई पार्टीको आधिकारिकता नदिएर पार्टी फुटेकै छैन, पार्टी यो विधि नपुगेको भनेर निर्वाचन आयोगले जानकारी पनि गराइसकेको छ। अब नेकपाको राजनैतिक घटनाक्रममा अब कस्ता खालका क्रियाकलापहरू देखिएला, अब कस्ता किसिमका राजनैतिक मुठभेडहरू होला या नहोला लगायत यिनै विषयमा केन्द्रित भएर हामी उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। विनोदजी, स्वागत छ यहाँलाई।
धन्यवाद सागरजी।
आज हामी अलिकति छोटो मिठो विश्लेषण तपाईँबाट सुन्छौँ। तपाईँले विगत केही वर्ष यतादेखि कलम चलाउँदै आउँदाखेरि तपाईँका विश्लेषणहरूलाई नजिकबाट निहाल्दा तपाईँले ती गर्नुभएको विश्लेषण अहिले आएर सही ठहरिए। केही समय अगाडि तपाईँले संसद विघटनको सन्दर्भमा लेख्नु भएको थियो, त्यो पनि सही ठहरियो। यो हिसाबले तपाईँको विश्लेषणलाई आम दर्शकले मन पराउनु भएको छ र तपाईँको विश्लेषणलाई आम दर्शकले एउटा विनोद त्रिपाठीले गर्नुभएको विश्लेषणलाई चाहिँ उहाँहरूले सहज रूपमा स्वीकार पनि गर्न सक्नुहुन्छ र पत्याउनु पनि हुन्छ। त्यही अनुसार म तपाईँलाई प्रश्नहरू गर्छु। नेकपाको पुस 5 गतेदेखि यताको घटनाक्रमलाई तपाईँले कसरी हेर्नु भएको छ, यसलाई हामी छोटकरीमा समराइज गर्छौँ, त्यस पश्चात म ठेट प्रश्नमा आउँछु।
धन्यवाद सागरजी। पहिलो कुरा त सत्तारूढ नेकपा नै सुरुबाटैको विषयमा हामी प्रवेश गर्नुपर्छ। सुरुबाट सत्तारूढ नेकपा कसरी सञ्चालन भयो र खास गरी सत्ता पक्षधर सत्तारूढ नेकपाको क्रियाकलाप के भयो र यहाँसम्म आउँदाखेरिका गतिविधिहरू के के भयो, योतिर हामी थोरै प्रवेश गरौँ। जब 74 सालको फागुन 3 गते प्रधानमन्त्रीमा केपी शर्मा ओली चाहिँ बन्नुभयो, त्यस पछाडि पार्टीमा एक खालको दरार उत्पन्न चाहिँ त्यति बेलैबाट भएको थियो। मन्त्रीमण्डल गठनकादेखि लिएर हरेक निर्णयमा पार्टीमा विवादहरू सिर्जना हुँदै आएको हो। करिब अहिले 3 वर्षको यो अवधिमा तपाईँले हेर्नुभयो भनेदेखि एउटा नेकपाभित्र दुईटा पार्टी सञ्चालन सुरुबाटै भएको। त्यो सुरुबाट एउटै पार्टी एउटा थियो, तर निर्णय एउटा पक्षले गर्थ्यो, अर्को पक्षले विरोध गर्थ्यो।
तर त्यो सतैमा देखिने चाहिँ पुस 5 पछि भएन।
त्यसपछि त्यो यति धेरै फराकिलो हुँदै आयो, त्यो विवाद यति धेरै फराकिलो हुँदै आयो, त्यो फराकिलो हुँदै आएर चाहिँ अहिले आएर चाहिँ लगभग विभाजनको अवस्थामा छ। भनेको विभाजन उहाँहरू भइसक्नु भएको छ, तर अब निर्वाचन आयोगले त्यसलाई सुपर ग्लु लगाएर एउटा गम लगाएर टाल्ने काम गरिरहेको अवस्था मात्रै हो।
तपाईँलाई मैले यहीँ रोकेँ।
अब यसमा हामी अलिकति प्रवेश गरौँ कि सत्तारूढ नेकपाभित्रको यो अवस्था किन आयो भनेपछि सबैभन्दा पहिलो त केपी ओली समूहको कारण नै हो। अहिलेसम्म हेर्नुभयो भने केपी ओली समूहको कारण त्यो उग्रता, त्यो खालको अहिले पनि गैर जिम्मेवारीपन र त्यो त्यसैमा टेकेर चाहिँ उहाँहरूले जुन सरकार चलाउनु भएको छ, आम जनताको लागि त यति धेरै चित्त बुझ्ने अवस्था छैन भनेदेखि त्यही भित्रको सत्तारूढ दलभित्रको प्रतिपक्ष छ जो उसलाई चित्त बुझ्ने अवस्था छैन। त्यसकारणले माधव नेपाल प्रचण्ड समूहहरू जुन रूपमा अहिले अलग समूह बनाएर पार्टीको रूपमा चाहिँ सञ्चालन गरिरहनु अवस्था छ, त्यसलाई हेऱ्यो भने पनि यो पहिल्यैबाट हुने सङ्केत, यो मैले मात्रै सङ्केत गरेको होइन, धेरैले गरेको। तपाईँले मलाई भन्नु अलिकति अगाडि सरेर मैले केही कुराहरू बाहिर ल्याएको हो, तर के हो भनेदेखि यो अवस्था आउँदैछ भन्ने कुरा चाहिँ सम्भवतः धेरै विश्लेषक साथीहरू, धेरै पत्रकार साथीहरूले चाहिँ बुझेको अवस्था थियो। तर यही मितिमा हुन्छ, यही हुन्छ भन्ने कुरा कतिपय कुराहरू मेरा अनुमानहरू, मेरा विश्लेषणहरू ठ्याक्क ठ्याक्क मिल्न संयोगले मिल्दै गएको हो। र अब निर्वाचन आयोगले के गर्दैछ र निर्वाचन आयोगले हिजो के गर्यो, यो प्रश्न पनि तपाईँको प्रश्नसँग जोडिन्छ। निर्वाचन आयोगले हिजो गरेको निर्णय सबैभन्दा कमजोर निर्णय हो निर्वाचन आयोगले, किनकि निर्वाचन आयोगले फ्याक्ट गर्नु पर्थ्यो, दुईटा समूहले दुईटा पार्टीको रूपमा अलग अलग पार्टीको रूपमा दाबी गरिसके पछाडि निर्वाचन आयोगले एउटा निर्णय गर्नु पर्थ्यो।
कमजोरी कसरी रह्यो?
निर्वाचन आयोगले हिजोको जुन निर्णय गर्यो त्यसले चाहिँ दुईटै पक्षलाई मान्य दिएन नि, मान्यता नदिए पछाडि एउटै पार्टीको रूपमा जानुपर्छ किन भनेको भने यो सत्तारूढ पक्षकै दबावमा हो भन्ने बुझिन्छ।
केपी ओलीकै प्रत्यक्ष दबावमा यो निर्णय आएको हो।
एकदमै दबाव हो। अहिले पनि अदालत कति चरम दबावमा छन् त अदालतले यो निर्णय हेर्ने बित्तिकै, यो मुद्दाको फाइल पल्टिने बित्तिकै अदालतले केपी ओलीको संसद विघटनको विषयलाई चाहिँ तुरुन्तै चाहिँ त्यो विरुद्धमा फैसला गर्नु पर्थ्यो। भनेको प्रधानमन्त्रीले जे जे गर्नुभएको छ त्यो विषयमा उनीहरूलाई चित्त नबुझेको अवस्थामा पनि संवैधानिक निकायहरू, अदालत, निर्वाचन आयोग, यिनीहरूले कति धेरै चाहिँ प्रधानमन्त्रीको दबाब खेप्नु परेछ भन्ने कुरा हिजोको निर्वाचन आयोगको निर्णयले हामीले चाहिँ हेर्न सक्छौँ।
तर अनि संवैधानिक निकाय यस्ता आयोगहरू एउटा व्यक्तिको उसमा यसरी दबावमा पर्न सक्छ र त्यो त कसरी कल्पना गर्न सकिन्छ?
होइन, यो हामीले पछिल्लो पटक हेऱ्यौँ भनेदेखि 46 साल पछाडि केही न केही दबावहरू चाहिँ हरेक पार्टीले राख्दै आएको अवस्था पनि थियो। तर खुल्लम खुल्ला, प्रत्यक्ष रूपमा खुल्लम खुल्ला पछिल्लो पटक केपी ओली शर्माले राख्नुभयो, जो प्रधानमन्त्रीमा दोस्रो कार्यकालमा नियुक्ति भए पछाडि। अघिल्लो कार्यकालमा कम थियो भने अहिले दोस्रो कार्यकाल, त्यो भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग, समय के अरे राष्ट्रिय अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण लगायतका निकायहरू प्रधानमन्त्री मातहत छन्। त्यति मात्रै होइन, निर्वाचन आयोगमा अहिले प्रमुख नियुक्त के अरे प्रमुख निर्वाचन आयुक्तदेखि लिएर हरेक व्यक्तिहरू उहाँले आफू मातहत राख्नु भएको छ। यसले के पुष्टि गर्छ भने प्रधानमन्त्री मातहतमा गएका, डाइरेक्ट गएका चाहिँ निकाय एकातिर प्रधानमन्त्रीकै निर्देशनमा चल्ने भइहाल्यो। त्यो निर्देशन मात्रै होइन, प्रधानमन्त्रीका अरू सल्लाहकार र कार्यकर्ताको निर्देशनमा पनि ती निकायहरू चल्ने भए। र अहिले निर्वाचन आयोगमा उहाँले आफू अनुकूल चाहिँ निर्णय होस् र निर्वाचन आयोगले निर्णय गरिदियोस् भनेर चाहिँ दबाब दिइरहेको अवस्था छ।
निर्वाचन आयोगमा त केपी ओलीले मात्र होइन होला नि त, प्रचण्ड नेपाल पक्षको नि दबाव त त्यत्तिकै होला नि त।
दबाब होइन, त्यो निर्वाचन आयोगमा गरिएको अरू दलहरूको दबाब होइन, अनुरोध छ। जो राज्यको निकायमा जो पदमा छ नि, प्रधानमन्त्री भनेको एउटा सबैभन्दा शक्तिशाली पदमा भएको व्यक्तिले सानोभन्दा सानो सङ्केत गर्नु भनेको पनि त्यो दबाब हुन्छ। तर प्रतिपक्षमा गर्ने दल या व्यक्तिले चाहिँ गरेको विषयलाई हामीले दबाब भन्नु भने त्यो अनुरोध हो। तपाईँ कुनै पदमा हुनुहुन्छ भनेदेखि तपाईँ पदमा भएको व्यक्तिले तपाईँले कहीँ केही अनुरोध गर्दै हुनुहुन्छ भने त्यसलाई दबावको रूपमा लिइन्छ।
यद्यपि प्रचण्ड नेपाल पक्षले हाम्रो पक्षमा निर्वाचन आयोगले निर्णय गर्छ भन्ने कुरा विश्वास उहाँहरूले लिनुभएको छ, त्यो अनुरोध मात्र हो।
प्रधानमन्त्रीको गतिविधि र पछिल्लो पटकका बोलीहरू हेर्नुहोस् न, तपाईँको कुनै एउटा चाहिँ समूहको नायक, कुनै एउटा अभियन्ता या प्रतिपक्षी दलको कुनै सामान्य एउटा नेता या कार्यकर्ताले बोलेका चाहिँ भन्दा त्यहाँभन्दा उपल्लो स्तरका छैनन्। हरेक विषयमा उहाँले म प्रधानमन्त्री छु भन्ने बिर्सेर भाषण गर्नुहुन्छ या बोल्नुहुन्छ, त्यो नै उहाँको सबैभन्दा बढी कमजोरी हो। हुन त सुरुबाटै नै उहाँ त्यसरी आक्रामक रूपमा गैरजिम्मेवारपूर्वक चाहिँ प्रधानमन्त्रीको पदमा भएबाटै हुँदै आउनुभएको हो। तर अहिले पछिल्लो पटक जब पार्टी यो विभाजनको तहमा पुग्यो, गाली गलौजमा मात्रै होइन, तपाईँले अदालतलाई उहाँले कति धेरै दबावमा पार्नुभएको छ, निर्वाचन आयोगलाई कति धेरै दबावमा पार्नुभएको छ भन्ने कुरा एउटा मात्रै म तपाईँलाई उदाहरण दिन्छु। अदालतमा उहाँले सबैभन्दा ज्येष्ठ अधिवक्तालाई चाहिँ बोलेको चाहिँ जुन लगाएको एउटा खिस्याएको त्यसलाई अपमान गरेको चाहिँ विषयलाई हेर्नु भने त्यो अदालतप्रतिको दबाव हो।
हो, बाजे वकिल भनेर तमासा देखाउन लगाएको
निर्वाचन आयोगमा चाहिँ उहाँले चाहिँ निर्वाचन आयोगले कसरी चाहिँ के अरे अर्को पक्षले चाहिँ मान्यता दिँदो रहेछ भनेर जहाँ उहाँले चाहिँ अप्रत्यक्ष रूपमा चाहिँ भाषणमा बोलिरहनु भएको छ, त्यो उहाँले दिएको दबाव हो। त्यो भएको हुनाले चाहिँ प्रधानमन्त्री अहिले सरकार चलाइरहनु भएको छैन, प्रधानमन्त्रीले अहिले गुट चलाइरहनु भएको छ। गुट पनि गैरजिम्मेवारपूर्वक, अत्यन्त अमर्यादित, अभद्रपूर्वक।
गुट कसरी भन्ने, एउटा पार्टी नै भयो नि त, निर्वाचन आयोगले मान्यता दिएकै छैन भने गुट कसरी भन्ने, पार्टी नै होइन र पार्टीकै प्रधानमन्त्री हुनुहुन्छ नि होइन?
अब निर्वाचन आयोग अनुसार हामीले चाहिँ जानियो भनेदेखि अहिले एउटै पार्टी छ, एउटै पार्टीको रूपमा हामीले हेर्न सक्छौँ।
हामी जाने त निर्वाचन आयोग अनुसार नै हो नि होइन?
तर अहिले अलग अलग भएको पार्टी भन्दा धेरै कमजोर अवस्थामा चाहिँ यो पार्टी चलिरहेको अवस्था छ। भनेको एउटै पार्टी भए पनि दुईटा पार्टीको पनि विरोधी पार्टीभन्दा पनि फरक भएर गइरहेको अवस्था छ। अब प्रचण्ड माधव नेपाल समूहले जसरी चाहिँ पार्टीलाई चाहिँ एउटा रूपमा चाहिँ हाँकेर गइरहेको अवस्था छ अथवा एउटा समूहलाई उहाँले पार्टीको रूपमा चाहिँ लगिरहनु भएको छ, त्योभन्दा एक स्टेप अगाडि बढेर केपी शर्मा ओलीले चाहिँ पार्टीलाई झन् बढी चाहिँ टुक्र्याउन खोजिरहनु भएको छ। मैले सुरुबाटै भनेको छु, यो पार्टी फुट्ने मात्रै होइन, टुक्रा टुक्रा हुन्छ। तर यसको सबैभन्दा मुख्य दोष या कारण भनेको केपी ओली शर्मा नै हो र त्यो ग्रुप अन्तर्गत रहेका चाहिँ नेता र कार्यकर्ता नै हुन्।
नेतृत्व गरेको उहाँले भएको हुनाले त्यो हिसाबले अलिकति बढी जाने त केपी ओलीले भयो होला।
नेतृत्व मात्रै होइन, उहाँ अध्यक्ष प्रधानमन्त्री भएको नाताले पार्टीभित्र सरसल्लाह, समन्वय र सहकार्यको आधारमा जानु पर्थ्यो। सरकारमा नियुक्ति गर्ने प्रक्रियाहरूमा पनि प्रतिपक्षसँग त सल्लाह गर्नु पर्थ्यो भने आफ्नै पार्टीभित्र सल्लाह गर्नु पर्थेन। आफ्नै पार्टीभित्र उहाँले कहिल्यै सल्लाह नगर्ने, आफ्नो एकल निर्णय गर्ने, एकल निर्णय गरेकोलाई प्रचण्ड माधव नेपाल पक्षले गरेको असहमतिलाई उहाँले विरोधको रूपमा लिनुहुन्थ्यो।
प्रचण्ड माधव नेपाल पक्षले त काम गर्नै दिनु भएन नि त उहाँलाई, त्यो हिसाबले त अगाडि आइरहनु भएको छ।
त्यो होइन, मैले फेरि पनि दोहोऱ्याउँछु, उहाँले सहमति र सहकार्यको आधारमा पार्टीभित्रै काम गर्नु भएन। तपाईँले सहमतिको आधारमा चाहिँ हरेक नियुक्ति गर्नेदेखि लिएर हरेक निर्णयमा चाहिँ तपाईँले सहमति गर्नुहोस् न भनेर प्रचण्ड माधव नेपालले भन्दै गर्दा उहाँले त्यसलाई विरोधको रूपमा लिनुभयो। त्यही कुरा जनताले पनि उठाउँथे, कुनै पनि यो गलत व्यक्ति छ, फलानु व्यक्तिमा निकायमा चाहिँ नियुक्ति भएको व्यक्ति, यो व्यक्तिलाई नियुक्ति नगर्नुहोस्, यो व्यक्तिलाई नियुक्ति गर्नुहोस् भनेर पनि त आम रूपमा एउटा जनमतको रूपमा चाहिँ आइरहेको हुन्थ्यो नि। तपाईँ कुनै पनि अहिले चाहिँ एउटा मिडिया या सामाजिक सञ्जालबाट आउने एउटा आवाज पनि एक खालको जनमत हो, त्यहाँबाट पनि कुन व्यक्ति ठिक छ कुन व्यक्ति बेठिक छ भन्ने कुरा हामीले चाहिँ छुट्याउन सक्छौँ। जस्तै पछिल्लो पटक उदाहरणको लागि नेपाल विद्युत प्राधिकरणमा एक कार्यकाल कुलमान घिसिङलाई थपिदिनुहोस् न, तपाईँकै लोकप्रियता बढ्छ, तपाईँकै लागि राम्रो हुन्छ भनेर आम जनताले कुरा उठाएका थिए। प्रतिपक्षले समेत कुरा उठाइरहेको थियो भनेको कतिपय नेताले संस्थागत रूपमा नेपाली काङ्ग्रेसले निर्णय गरेन होला, तर कतिपय नेताहरूले कुलमान घिसिङको एक कार्यकालको लागि थप गरेर उहाँलाई निरन्तरता दिउँ भनेर हरेक व्यक्तिले भनिरहेको अवस्थामा पनि तर केपी शर्मा ओलीले सुन्नु भएन। यस्ता खालका
उहाँ त त्यहाँ त सम्बन्धित मन्त्रालयको
निर्णयहरूमा केपी शर्मा ओली एकलौटी ढङ्गले चल्दै जाँदा पार्टीभित्र असन्तुष्टि बढ्यो। त्यो असन्तुष्टिलाई उहाँले के भनिदिनु भयो, प्रचण्ड माधव नेपालले कामै गर्न दिएन भन्नुभयो। त्यो त केपी ओली शर्माको लागि फाइदाजनक कुरा थियो, भनेको उहाँको लोकप्रियता बढ्थ्यो, देशमा राम्रो व्यक्ति नियुक्ति हुँदाखेरि त संस्थागत रूपमा पनि त काम राम्रो हुन्थ्यो, मुलुकलाई फाइदा थियो नि त। यो विषय केपी ओलीले कहिले पनि बुझ्न चाहनु भएन, उहाँको नियतमाथि नै खोट थियो।
अब अलिकति अबको राजनीतिको बारेमा विश्लेषण गरौँ, किनकि तपाईँको विश्लेषण हामी सुन्न पनि चाहन्छौँ, आम दर्शकले सुन्न चाहनुहुन्छ।
खास गरी
अबको राजनीति कसरी अगाडि बढ्छ? अब अदालतमा विचाराधीन मुद्दा छ, निर्वाचन आयोगले एक किसिमबाट निर्णय गरिरहेको छ भने त्यो हिसाबले अबको राजनीति के हुन्छ? प्रचण्ड माधव नेपालको राजनीति कताबाट जान्छ, केपी ओलीको राजनीति कता ढल्किन्छ? अब
अब अहिलेको नेपालको राजनीति त सत्तारूढ नेकपाभित्र वरिपरि नै घुमिरहेको अवस्था छ। सत्तारूढ नेकपाकै विषयमा हामीले चाहिँ नि चर्चा गर्नु नै उपयुक्त छ, बेला नै त्यस्तो छ, किनभने काङ्ग्रेसको भूमिका त अहिले प्रभावहीनै अहिलेसम्म नै देखिन्छ। अब सत्तारूढ नेकपाको विषयभन्दा पनि संसद विघटनको विषयलाई सबैभन्दा पहिलो कुरा अदालतले छिटोभन्दा छिटो निकास दिनुपर्थ्यो। अदालत राजनीति चङ्गुलमा परेको भन्ने कुरा त हामीले पछिल्लो पटक अदालत आफै गुमराहमा परेर यसलाई दिनदिनै लम्ब्याउने काम देख्दाखेरि पनि हामीले सोझो अनुमान गर्न सक्छौँ। हिजो 47 सालको संविधान अन्तर्गत पटक पटक संसद विघटन र मध्यावधि निर्वाचन गर्नुपर्ने अवस्था र त्यो नियत राख्ने प्रधानमन्त्रीले या चाहिँ राष्ट्रपतिले त्यो अथवा राजाले त्यो अवस्था चाहिँ त्यति बेला सिर्जना हुन्छ भनेर पछिल्लो पटक 2072 सालको संविधानलाई के गरियो भनेदेखि संसद विघटन या मध्यावधिको निर्वाचनलाई कडाइ गरिएको हो। गर्नै नपाउने भनेको पनि होइन, तर यसका प्रक्रियाहरू छन्। सरकार बन्दै नबनेको अवस्थामा, सरकार कुनै पनि पार्टीले चाहिँ बहुमत ल्याउन नसकेको अवस्थामा मात्र मध्यावधि यामा जान सकिन्छ र राष्ट्रपतिले चाहिँ संसद विघटन गर्न पाउनेछन् भन्ने कुरा चाहिँ उल्लेख छ। तर के भनेदेखि जब संसदीय दलमा आफूले उहाँले चाहिँ भनेको केपी शर्मा ओलीले फेसै गर्नु भएन, अनि उहाँले नै के भनिदिनु भयो, मलाई काम गर्न दिएन, त्यस कारणले मैले संसद विघटन गरेँ भन्नुभयो। पार्टीभित्र यदि उहाँलाई काम गर्न दिएको थिएन भनेदेखि संसद विघटन गर्नुहुन्छ। संसद भनेको त सबै दलको थियो, आम जनताको प्रतिनिधित्व एउटा थलो हो। त्यो भएको हुनाले घुमिफिरी के आउँछ, केपी ओली शर्माकै सबैभन्दा बढी दोष उहाँकैमा आउँछ। र उहाँ जब राज्यको कार्यकारिणी प्रमुख हुनुहुन्छ त दिनदिनै अदालतलाई दबाब दिइरहेको अवस्था छ। अदालतमा यदि दबाब उहाँले नदिएको भए सम्भवतः यो मुद्दा अदालतमा परेको दिनको भोलिपल्ट नै यसलाई चाहिँ फैसला आउने थियो। तर के गरिदियो भनेदेखि अदालत दबाबमा पर्यो। एकातिर चाहिँ नि संसद विघटनको पक्षमा फैसला गरौँ एउटा पक्ष रिसाउने, संसद विघटनको विपक्षमा फैसला गरौँ अर्को पक्ष रिसाउने, यस्तो खालको दबाबको वातावरण सिर्जना गराउनेमा प्रधानमन्त्री आफै गैर जिम्मेवारी हुनुभयो। उहाँले त ल है अदालतको कुरामा उहाँ कति पनि बिल्कुल बोल्दै नबोलिकन अगाडि गइदिएको भए प्रतिपक्ष लगायत उहाँसँग असन्तुष्ट रहने अहिले जुन समूह छ ती समूहले पनि अदालतप्रति चाहिँ नि सम्भवतः चाहिँ केही कुराहरू सार्वजनिक गर्दैनथ्यो होला, अदालतले स्वतन्त्र रूपमा काम गर्न पाउँथ्यो होला। यसै त पछिल्लो केही दशकमा चाहिँ अदालत चाहिँ राजनीतिक भागभन्डाको आधारमा चाहिँ विवादित बनिरहेको अवस्था छ। त्यसमाथि पनि यो प्रकारको खेलले अदालतले चाहिँ न्याय एउटा निष्पक्ष न्याय र फैसला गर्छ भन्ने चाहिँ आधार कमै देखिन्छ।
तपाईँको विश्लेषणमा चाहिँ अब यो संसद विघटनको यो जुन मुद्दा त विचाराधीन छँदैछ, यद्यपि यो विघटनलाई संसद पुनर्स्थापित हुने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ तपाईँले त्यो अदालतलाई छोडेर हेर्दाखेरि?
यदि अदालतमा प्रधानमन्त्रीको लेभलबाट चाहिँ दबाब नभएको भए या केपी ओली शर्माको समूहबाट दबाब नभएको भए अदालतले संसद पुनर्स्थापनाको विषयमै फैसला गर्थ्यो। तर सत्तारूढ दलको यति ठुलो चर्को दबाब छ कि ती न्यायाधीशहरू म भोलि कुर्सीमा बस्न पाउँछु पाउन्न, किनभने संवैधानिक परिषदको अध्यक्ष त केपी शर्मा ओली नै हो, त्यसमा चाहिँ अरू पदेन सदस्य हुन्छन्। त्यो भएको हुनाले चाहिँ भोलि गएर चाहिँ मेरो पद नै चाहिँ जाने हो कि भन्ने ठुलो दबाबमा न्यायाधीशहरू छन्। त्यो दबाब नभइदिएको भएदेखि संसद पुनर्स्थापना यो अहिलेको चाहिँ नि हाउसले के अरे सर्वोच्च अदालतको बेन्चले गर्ने थियो, तर त्यो अवस्था गर्ने इजलासले चाहिँ वातावरणै तयार भएन र दिनदिनै लम्बिएको लम्बै छ, हेर्दा हेर्दैमा सारेको छ, दिनदिनै चाहिँ के फैसला गर्ने भन्ने विषयमा केही पनि छैन।
यो लम्बिएको आधारलाई पनि तपाईँले अध्ययन गर्नुभयो भइरहेको छ नि त,
हेर्नु न्यायाधीशहरू हेर्नुहोस् न, न्यायाधीशहरूको एकचोटि चाहिँ सब अब हिजो मात्रै चाहिँ एकजना न्यायाधीश जो सपना मल्ल प्रधान उहाँले चाहिँ क्वेसन गर्दै हुनुहुन्थ्यो वकिल साहबलाई कि संसद विघटन गरेर
प्रधानमन्त्रीको बदलियत कहाँ देखियो भने
प्रधानमन्त्रीले कहाँ के गल्ती गर्नुभयो भन्ने जस्तो आशयका प्रश्नहरू गरिरहनु भएको छ। यस्तो क्वेसनहरू के अरे न्यायाधीशमा बस्ने व्यक्तिले गर्न सुहाउँछ? यी यस्ता प्रश्नहरूले नै न्यायाधीशहरू कति धेरै दबावमा छन् प्रधानमन्त्रीबाट भन्ने चाहिँ नि पुष्टि हुन्छ। त्यसकारणले संसद विघटनको विषयलाई म यति मात्रै भनौँ, यदि अदालत दबावमा नभए पुनर्स्थापना हुन्थ्यो, पुनर्स्थापना भएन र पुनर्स्थापना नगर्ने चाहिँ विषयमा अदालतबाट चाहिँ त्यो फैसला आयो भने योभन्दा बढी घनघोर विरोध सुरु हुन्छ। अहिले तपाईँले आम नागरिक एकदम बिल्कुल विरोध किन सुरु हुन्छ भनेदेखि यसमा काङ्ग्रेसमा पनि राजनीतिक नैतिकता जोडिएको छ।
के राजनीतिक मुठभेडको सम्भावना देख्नुहुन्छ?
हो, चुनाव गराउँदा त प्रतिपक्षी दललाई चाहिँ फाइदै हुन्थ्यो, भोलि गएर एक दुई सिट भए पनि बढी आउँछ कि भन्ने चाहिँ आश हुन्थ्यो। मेहनत गऱ्यो भने काङ्ग्रेसले केही सिट बढी पनि ल्याउन सक्ला, तर काङ्ग्रेसको बहुमत पक्षले यो संसद पुनर्स्थापनामै जोड दिएको अवस्था छ र त्योभन्दा बाहेक सानातिना सबै दलले पनि गरेको छ।
उसले त अदालतले जे गर्यो त्यसैलाई सही मानेर जाने कुराहरू त आइरहेको।
हो, त्यो भएको हुनाले चाहिँ यो विग्रह, यो विरोध, यो खालको चाहिँ भद्रगोल अवस्था र राजनीति बिगार्ने भूमिकामा केपी ओली शर्मा लागिरहेको अवस्था।
अबको अवस्था राजनीतिक मुठभेडको सम्भावना कतिको छ? कस्तो खालको राजनीतिक मुठभेडको
राजनीतिक मुठभेड त केपी ओली शर्माले चाहिरहेको अवस्था छ। त्यो केपी ओली शर्माले चाहिरहेको मुठभेडलाई अरू दलहरू अलिकति शान्त बनेर अलिकति चाहिँ नि यसमा चाहिँ सहनशील भएर मात्रै चाहिँ मुठभेड नभएको, नत्र भने एकजना नेताले के भन्नुभयो भनेदेखि केपी ओली शर्माको साइबर सेना चाहिँ बन्नुहोस् र सामाजिक सञ्जाल लगायतमा चाहिँ गाली गलौजमा उत्रनुहोस् भन्नुभयो। आजभन्दा 1.5 वर्ष अगाडि केपी ओली शर्माले के भन्नुभयो, अरिङ्गाल चाहिँ खनिनुहोस् भन्नुभयो। के भनेको मुठभेडमा यी सबै भनेका चाहिँ के हुन्, केपी ओली शर्मा या केपी ओली शर्मा पक्षधर नेताहरूले तपाईँहरू मुठभेडमा उत्रनुहोस्, तपाईँहरू चाहिँ झगडा गर्न उत्रनुहोस्, तपाईँहरू चाहिँ गाली गलौजमा उत्रनुहोस् भने हो नि त। त्यो उनीहरूले गाली गलौज र मुठभेड त केपी ओली शर्माले आजभन्दा 2 वर्ष अगाडि चाहेको, तर प्रतिपक्ष दल आफ्नै असन्तुष्टि पक्षका प्रचण्ड माधव नेपाल पक्षका चाहिँ नेता कार्यकर्ताहरूमा सहनशील भएको कारणले मात्र मुठभेड नभएको। तर केपी ओली शर्मा जति दिन पदमा रहिरहनुहुन्छ त्यति जेलसम्म यो नेपालको राजनीति बिग्रेरै जाने अवस्था छ। जबसम्म उहाँले पद छोड्नुहुन्न तबसम्म यो नेपालको राजनीति, सत्तारूढ नेकपाको राजनीति या अरू राजनीतिक पक्षहरूमा पनि सुधार हुने अवस्था म देख्दिनँ।
भनेपछि अबको निकास भनेको केपी ओलीको बहिर्गमन नै हो।
बहिर्गमन त तपाईँको चाहिँ एक वर्ष अगाडि नै हुनुपर्थ्यो। मैले त सुरुबाटै भनेको केपी ओली शर्मा जब प्रधानमन्त्री हुनुभयो त्यति बेलाबाटै मैले भनेको थिएँ केपी ओली शर्मा अब प्रधानमन्त्री भएपछि धेरै खालका चाहिँ अनौठा प्रकृतिका या चाहिँ घटनाहरू घट्नेछन् भनेकै थिएँ। कारण किन, निर्वाचनको परिणाम आउँदै गर्दा केपी ओली पक्षको उग्रता, केपी ओली पक्षको अनुशासनहीनता देख्दाखेरि यो पक्षले सत्ता चलाउँदाखेरि त के हालत होला त्यति बेला हामीले भनेका थियौँ। जति बेला निर्वाचन परिणाम आउँदै थियो, सिटहरू जित्दै थिए, कहीँ निर्वाचन मतगणना हुँदै थियो, तर उहाँले के गरिदिनुहुन्छ, एउटा मात्र भरतपुरको उदाहरण दिएर चाहिँ प्रचण्ड माधव नेपाल पक्षलाई दोष दिनुहुन्छ।
उहाँहरूले त त्यस्ता घटना भन्दा पनि अन्य प्रकारका विविध तरिकाले चाहिँ घटना देशभरि घटाउन चाहिरहनु भएको थियो। म तपाईँलाई एउटा मात्रै जानकारी गराउँ, केपी ओली शर्माले प्रचण्डको किन धेरै विरोध गर्नुहुन्थ्यो भनेदेखि 2060 सालको वरिपरि या 55 सालको वरिपरि कम्युनिस्टको नाममा म हिरो हुनुपर्ने, ममा विश्वभरि चर्चित हुनुपर्ने, तर कम्युनिस्टको राजनीति गरेर युद्ध गरेर यो प्रचण्ड पो हिरो भएको छ, म हिरो पो हुनुपर्थ्यो भन्ने कारणले उहाँले चाहिँ विरोध गरे हो। जनताको माया भएर हत्या हिंसालाई उहाँले विरोध गर्ने नाममा चाहिँ विरोध गरे होइन। उहाँ आफू हिरो हुन नपाएर, आफू चर्चित हुन नपाएर प्रचण्डको विरोध गरे हो। अहिले पनि म तपाईँले चाहिँ भन्छु, कुनै पनि व्यक्ति चर्चामा आउन थाल्यो कि उहाँले रोक्नुहुन्छ, चाहे तपाईँ कुलमान घिसिङ होस्, चाहे प्रचण्ड होस्, चाहे माधव नेपाल होस्, चाहे मैले यहाँ व्यक्ति छ्यासीमिसी भनेको छु, तपाईँको कुनै पनि एउटा चाहिँ नामै एकदमै तल्लो स्तरको पत्रकारलाई उहाँले अन्तर्वार्ता दिनुहुन्छ, तर एकजना जसले जनतालाई सर्वाधिक बढी चाहिँ लोकप्रियता हासिल गरेको पत्रकार छ उहाँले अन्तर्वार्ता दिनुहुन्न। सबैभन्दा बढी कर्मचारी संयन्त्रमा नेपालको चाहिँ यो ब्युरोक्रेसी जुन संयन्त्रमा चाहिँ सबैभन्दा लोकप्रिय भएर काम गरे विद्युत प्राधिकरणको कार्यकारी निर्देशक भएर कुलमान घिसिङ, उहाँलाई चाहिँ निरन्तरता दिनुपर्छ भन्दा उहाँले गरे, किनभने उहाँ अरूको लोकप्रियता देख्नै सहनुहुन्न, उहाँ अरूको लोकप्रियता र नाम देख्ने बित्तिकै उहाँलाई ज्वरो आउँछ र उहाँ सानोभन्दा सानो व्यक्ति किन नहोस्, आफ्नो लेभल पनि हुनु पर्दैन, आफ्नो लेभलभन्दा तल्लो लेभलको व्यक्ति पनि चर्चामा आउन थाल्यो कि उहाँले रोकिहाल्नुहुन्छ, त्यसलाई रिस गरेर उहाँले त्यसलाई पछार्न खोज्नुहुन्छ। अहिलेको पछिल्लो पटकको उहाँको यो नियतकै कारणले नेपालमा राम्रो काम गर्ने व्यक्तिहरू सबै पाखा लाग्न अवस्था आयो, किनभने राज्य संयन्त्र, राज्यको शक्ति सबै बागडोर उहाँले सम्हाल्नु भएको छ। राज्यलाई चरम दुरुपयोग गरेर उहाँले राम्रो काम गर्ने कर्मचारी, राम्रो काम गर्ने व्यक्ति, समाजका राम्रो काम गर्ने हरेक पक्षलाई चाहिँ उहाँले चाहिँ कमजोर बनाउन खोज्नु भएको छ। त्यस कारणले केपी ओली शर्माको जबसम्म चाहिँ नै शक्तिमा उहाँ रहिरहनुहुन्छ, नेपाल र नेपालीको लागि विडम्बना नै हुन्छ। सागरजी,
कम्युनिस्ट पार्टीको अबको भविष्य तपाईँले के देख्नु भएको छ? अबको चुनावमा
कम्युनिस्ट नेपालमा त कम्युनिस्ट यसरी अगाडि आयो कि अब हामीले अझै केही वर्षसम्म कम्युनिस्टकै यो अवस्थालाई चाहिँ हेर्नै पर्छ, बेहोर्नै पर्छ। तर विश्वमा कम्युनिस्टहरू रूपान्तरित भएर गइरहेको अवस्था छ, नेपालमा पनि एउटा खालको संसदीय राजनीतिमा रूपान्तरित। अब हामीले छोटकरीमा यति मात्रै भनौँ, नेपालमा कम्युनिस्ट नाम भए पनि अब कम्युनिस्टको स्वरूपमा त नेपालमा कुनै पनि पार्टी छैन। सबै संसदीय दलमा गए। प्रजातान्त्रिक अभ्यासमा जानु भनेको कम्युनिस्टको चरित्र होइन, कम्युनिस्ट भनेको त एक खालको निर्दलीय चरित्र हो, जहाँ विश्वमा मैले धेरै पटक लेख्ने गरेको छु। मैले वर्षौँदेखिबाट लेख्दै आएपछि धेरै व्यक्तिहरूलाई थाहा भएको विषय हो, विश्वमा जम्मा 4वटा देशमा कम्युनिस्ट छ, त्यसमा पनि केही दर्जनहरूमा अर्ध कम्युनिस्ट मुलुक छन्। 4वटा देश भनेको भियतनाम, क्युबा, उत्तर कोरिया र चीन। सबै सर्वाधिक कम्युनिस्ट मुलुकमा सर्वाधिक सफल भएको चीनमा मात्रै हो, अरूमा त फरक छ। उत्तर कोरियामा विकास भएको छ, व्यक्तिगत स्वतन्त्रता कम छ। तर नेपालमा के भइदियो भने संसदीय अभ्यासमा नेपालका कम्युनिस्टहरू गए पनि कम्युनिस्ट गुण नेपालमा भएको कम्युनिस्ट पार्टी त सम्भवतः अब छँदैन।
अबको चुनावमा चाहिँ कस्तो रिजल्ट प्राप्त गर्ला वा के हुन सक्छ अब? किनकि चुनाव यही समयमा भए या एक दुई वर्ष पछाडि भए चुनाव त हुने नै हो।
नेपालको कन्डिसनमा हेर्ने हो भने नेपालको जनताको आधारमा यही पार्टीले जित्छ, यही पार्टी अगाडि आउँछ भन्नै नसक्ने अवस्था रहेछ। हामी तमाम पत्रकार या विश्लेषक या विभिन्न अनुसन्धानबाट पनि हेर्यौँ भनेदेखि चुनाव हुनु चाहिँ नि एक दिन अगाडिसम्म हामीले त अनुमान गर्न सक्दैनौँ, किनकि जनताले सही डिसिजन गर्न सक्ने चेतना, सभ्यता हाम्रो आम जनतामा विकास भइसकेको छैन। प्रलोभन, डर र विभिन्न लोभ लालचमा अहिले पनि हामी धेरै जसो जनताहरू लाग्छौँ। त्यसकारणले गलत पार्टीले गलत उम्मेदवारले चुनाव जितिरहेको अवस्था छ। अझै यो केही वर्षसम्म भइरहने भएको हुनाले काङ्ग्रेसले जित्छ, कम्युनिस्टले जित्छ, यसले जित्छ, उसले जित्छ भन्ने विषयमा अहिले यसै भन्न सक्ने अवस्था म देख्दिनँ।
भनेपछि अब रामबहादुर थापा बादल जो प्रचण्डको युद्धकालको सहयात्री पनि हुनुहुन्थ्यो, यद्यपि अहिले प्रचण्डजी एक्लै पनि हुनुहुन्छ, युद्ध गरेर आएका साथीहरूबाट एकदम टाढा हुनुहुन्छ। रामबहादुर थापा बादलको केपी ओली पक्षमा देखिएको त्यो लगावलाई तपाईँले कसरी हेर्नु भएको छ?
यस्तो हो, खास गरी रामबहादुर थापा राजनीतिक रूपमा भन्दा साङ्गठनिक रूपमा चाहिँ पहिल्यैबाट पनि अलिकति पार्टीमा अगाडि बढेका व्यक्ति हो। माओवादी द्वन्द्वकालमा पनि उहाँ नेताभन्दा बढी सङ्गठनको कर्ता अथवा एउटा लडाकु मोर्चातिर चाहिँ अगाडि बढिरहेको अवस्था थियो। अहिले पनि कम मिडियामा आउने मन्त्री, कम मिडियामा देखिने नेताको रूपमा रामबहादुर थापालाई हामीले देख्छौँ। एउटा अन्तर्मुखी स्वभावको नेताको रूपमा हुन्छ, उहाँको भित्र के छ हामीलाई त्यो थाहा छैन।
यद्यपि उहाँको कामबाट हामीले त्यो कुराहरू त प्रष्ट हुन सक्छौँ।
तर उहाँले जुन पक्षलाई उहाँले साथ दिनुभएको छ त्यो धेरै समय टिक्दैन, किनकि रामबहादुर थापा र केपी ओली शर्माको कुनै पनि केमिस्ट्री, कुनै पनि गुण कहीँ पनि मेल खाँदैन।
त्यसो भए माधव नेपाल र प्रचण्डको चाहिँ कसरी खान्छ त?
प्रधानमन्त्री र मन्त्रीको दुईजनाको स्वार्थले मात्र टिकेको हो। जबसम्म सरकारमा केपी ओली शर्मा प्रधानमन्त्री, मन्त्रीमा रामबहादुर थापा रहनुहुन्छ, त्यति बेलासम्म मात्र सम्भवतः उहाँहरू सँगै बस्नुहुन्छ, त्यसपछि उहाँहरू फेरि अलग हुनुहुन्छ। किनकि एउटाको राजनीतिक चरित्र एक थरी छ, अर्कोको राजनीतिक चरित्र अर्को थरी छ, कहाँ टिक्छ?
त्यो त पार्टी एकीकरण हुने बेलामै त्यही त थियो नि।
सम्भावना छ।
प्रचण्ड जो नेकपा माओवादी केन्द्रको नेतृत्व गरिरहनु भएको थियो, उहाँ युद्धबाट आउनुभयो, जो नेकपा एमाले शान्ति तरिकाबाट आएको त हो। यो दुईटाबाट आएको यिनीहरू एकतामा हुँदैखेरि त्यो किसिमबाट आएपछि अहिले त्यसलाई अस्वाभाविक मान्नुपर्ने अवस्था छ कि छैन?
केपी ओली शर्माले अरूले फलाएको फल खाएर अहिले प्रधानमन्त्री हुनुभयो। यो व्यवस्थासँग, यो संविधानसँग केपी ओली शर्माको कुनै त्याग या कुनै पनि सक्रियता या कुनै काम कुनै पनि तपाईँले कोणबाट पाउनुहुन्न। उहाँ 2030 को वरिपरितिर राजनीति गर्नुभयो पञ्चायत विरुद्धको, पञ्चायत सकियो, त्यसपछि उहाँको राजनीतिक योगदानहरू पनि करिब करिब सकिएको अवस्था हो। गणतन्त्र ल्याउन या यो परिवर्तन ल्याउनमा केपी ओलीको कहीँ तपाईँले मलाई भूमिका देखाइदिनु भयो भने म गलत रहेछु, म सच्चिन तयार छु भनेर म तपाईँलाई भन्छु। त्यसकारणले केपी ओली शर्माले यसरी चाहिँ नि उहाँले चाहिँ फल खानुभयो, गोडमेल गरेर बिरुवा लगाएर त्यो फल बिरुवा हुर्केर त्यसले दिएको फल अहिले केपी ओली शर्माले खाइरहनु अवस्था छ।
भनेपछि प्रचण्ड चाहिँ किन एक्लिनु भएको त? जो आफ्नो सहयोद्धा सहयात्रीबाट यति धेरै किन टाढा हुनु?
अहिले उहाँ एक्लै जस्तो लाग्दैन। केही व्यक्तिहरूसँग
किनकि वैद्यजी हुनुहुन्न, विप्लवजी हुनुहुन्न, बाबुराम भट्टराई हुनुहुन्न।
उहाँका असन्तुष्टिहरू रहे। उहाँले जसरी पार्टी सञ्चालन गर्नुपर्थ्यो ती विषयमा आन्तरिक रूपमा उहाँको पनि कमी कमजोरी होलान्। तर अहिलेको सन्दर्भमा जिम्मेवार कुन व्यक्ति, गैर जिम्मेवार कुन व्यक्ति भनेर हेर्दाखेरि प्रचण्डभन्दा धेरै गैर जिम्मेवारी केपी ओली शर्मै देखिन्छ। तपाईँ हरेक उसमा हेर्नुहोस्, पार्टीभित्रको कुरा भूमिकामा हेर्नुहोस्, सरकार सञ्चालनको प्रक्रियामा हेर्नुहोस्। त्यसकारणले प्रचण्डको मैले यहाँ सपोर्ट गरिरहेको अवस्था होइन, जे देखिएको छ त्यो मात्र हुन्छ। मैले नै के अरे युद्ध अपराधका मुद्दाहरूमा मैले पनि विषय लेखिरहेको, जुन प्रचण्ड र यो युद्धसँग सम्बन्धित विभिन्न विषय पात्रहरू छन्, उहाँहरूको मुद्दा कसरी हल गर्नुपर्छ भन्ने विषयको उठान पनि मैले आजभन्दा केही वर्ष अगाडिबाट उठान गर्दै आएको छु। यसको मतलब अहिलेको सिचुएसनमा जनतासँग सरोकार राख्ने हरेक विषयलाई हेऱ्यो भने जनताका कुनै पनि विषयलाई सम्बोधनको लागि केपी ओली चाहिँ त्यो सम्बोधन गर्न तयार छैन। तर प्रचण्डहरूले यो विषय चाहिँ नि जनताको लागि अहित भयो, जनताको भावना विपरीत भयो, तपाईँले यो निर्णय गरिदिनुहोस् न सरकारमा बसेको प्रधानमन्त्रीको नाताले भन्दाखेरि केपी ओली शर्माले सुन्न नचाहेको हामीले देखिरहेको हुनाले जनताका विषय केपी ओली शर्माले सुन्न चाहँदैनन्, जनताका विषय थोरै भए पनि प्रचण्डले सुन्न चाहन्छन् है। यति मात्रै भन्न खोजेको कुरा हो, अरू केही पनि होइन।
यहाँ अब म अन्तिममा पनि छु, अलिकति सैद्धान्तिक कुरा पनि गर्न चाहेँ म। केपी ओली पक्षले जब जसलाई अहिले मुद्दा बनाउनु भएको छ विशेष गरी, यद्यपि माधव नेपालले त्यो कुराहरू र प्रचण्डले त्यो कुराहरू महाधिवेशनबाट टुङ्ग्याउने पार्टी एकीकरण हुँदैखेरि भनिराख्नु भएको थियो, अब चाहिँ यो सैद्धान्तिक हिसाबमा कसरी अगाडि बढ्ला यो नेकपाको राजनीति?
खास गरी पार्टी एकीकरण र
प्रचण्ड माधव नेपालले त 21औं शताब्दीको जनवादलाई
पार्टी एकीकरण गर्नको लागि र पार्टीलाई फुट्न नदिनको लागि सबैभन्दा जोडबल प्रचण्ड माधव नेपाल पक्षकै थियो। पार्टी फुटे नै फुटोस् तर सरकार छोड्दिन भन्ने उद्देश्य केपी ओली शर्माले राखेको अवस्थाले पार्टीमा यो खालको विग्रह, यो खालको विद्रोह सिर्जना भएको हो। तपाईँलाई अहिले पनि म तपाईँलाई सम्झना दिलाउँ कि सचिवालय बैठकदेखि लिएर स्थायी कमिटीका बैठकहरूमा समेत पटक पटक चाहिँ पार्टीलाई मिलाउने प्रयत्न चाहिँ केपी ओली समूह इतर पक्षले गरेको अवस्था थियो। तर केपी ओली समूहले त्यसलाई इग्नोर गर्दै जाँदाखेरि पार्टी यो बिन्दुमा आइपुगेको हो। अब भविष्यमा के होला त यो पार्टीको अवस्था? तपाईँले गरेको क्वेसन छ। अब भविष्यमा यो पार्टीको स्वरूप निर्वाचन आयोग र अदालतको संविधानको जुन विरुद्धमा चाहिँ केपी ओली शर्माले चालेको कदम, संसद विघटनको कुरा र निर्वाचनको कुरामा जब यो फैसला आइसके पछाडि निर्वाचन आयोगले जुन प्रकारको हिजो गरेको विषय छ त्यसलाई थप पुष्टि गर्नको लागि केही निर्वाचन आयोगले निर्णय गर्ला। त्योभन्दा अगाडि नै प्रचण्ड माधव नेपाल पक्षले एउटा डिसिजनमा उनीहरू पुग्नेछन्। त्यो भनेको अब कुनै पनि हालतमा केपी ओली सँगै रहन सकिने छैन भन्ने अवस्थामा पुग्नेछन्। किनभने केपी ओली शर्माको कारणले पार्टी भताभुङ्ग छ, सरकार सञ्चालनमा जनता विपरीत, जनताको हित विपरीत काम भइरहेछ भनेदेखि अब कुन रूपमा चाहिँ केपी ओली शर्मासँग बस्ने भन्ने तवरले चाहिँ उनीहरू भनेको प्रचण्ड माधव नेपाल पक्ष गइरहेको अवस्था छ। मलाई लाग्छ भोलि पार्टी त अलग भइसकेको, यो त एक वर्ष डेढ वर्ष अगाडि नै फुटिसकेको पार्टी हो। मैले भनिहालेँ यो बिचको चाहिँ नि हाम्रो चाहिँ सङ्कटको जो कोरोना सङ्कट भयो त्यसले गर्दाखेरि नि यिनीहरू चाहिँ नि नफुटेको अवस्था थियो।
यद्यपि सतहमा अहिले आएर
अहिले यो पार्टी फुटको अवस्थामा मात्र होइन, भोलि सबैभन्दा शत्रु पार्टी कुन, एकअर्काको शत्रु पार्टी भनेदेखि एका हुनेछ। तर पार्टी कुन स्वरूपमा जान्छ अझै केही दिनमा पर्खौँ, केही दिनपछि नै अलग अलग पार्टीको रूपमै हुनेछ। निर्वाचन आयोगले आफ्नो चाहिँ नि काम कमजोरी उसले गर्यो, कमजोरी निर्णय हो त्यो, एकदम कमजोर निर्णय भन्छु म निर्वाचन आयोगले गरे पनि केही दिनभित्रै अलग अलग अस्तित्व भएका पार्टी बन्नेछन्, प्रचण्ड माधव नेपाल पक्षको र केपी ओली शर्माको, त्यही नै चाहिँ हामीले देख्नेछौँ।
केपी ओली आफूलाई त्यति जनताबीच लोकप्रिय भएको नठानेको भए चुनावमा जान चाहिँ किन तयार हुनुभयो होला त?
केही झुन्डले, तपाईँको केही झुन्डले तपाईँले राम्रो गरिदिनु भएको छ भन्यो भनेदेखि 10 जनाको समूहको चाहिँ एउटा लिडरले पनि म के के नै भन्ने चाहिँ नि संसारभरिको नेता मै हो कि भन्ने देख्छ। कुनै बेलाको सबैभन्दा कम्युनिस्टको शक्तिशाली नेता सीपी मैनाली यी सबै नेताहरूभन्दा पनि सिनियर हुनुहुन्थ्यो। सीपी मैनाली सबै पार्टीहरूमा चाहिँ पावरफुल नेता हुनुहुन्थ्यो। 55 सालभन्दा अगाडि चाहिँ उहाँ माधव नेपाल, अहिलेका प्रचण्ड, अहिलेका केपी ओली शर्मा भन्दा पनि उहाँ पावरमा हुनुहुन्थ्यो। त्यो बेलामा पावरफुलमा भएको अहिले सीपी मैनाली हेर्नुभयो भने उहाँले पनि म अहिले पावरमै छु भन्ने देख्नुहुन्छ। तर यो नेकपा माले भन्ने उहाँको पार्टी छ, कुन हालतमा छ भन्ने चाहिँ अहिले त्यो आम जनतालाई मात्रै थाहा छ, तर उहाँहरूलाई थाहा छैन। सानो एउटा इकाइमा छ। हिजोको प्रजा परिषद जुन नेपाली काङ्ग्रेसको चाहिँ भन्दा पनि अझ अगाडिको पुरानो पार्टी थियो, त्यसका नेताले पनि हामी के के नै ठुला पार्टी होला भन्ने पनि त भन्नु होला नि। त्यस्तै जस्तो सानो एउटा समूहको चाहिँ नि नेताले पनि म के के नै हुँ भन्ने देख्छ। त्यस्तै एउटा सानो समूहको नेताको रूपमा केपी ओली शर्मा हुनुहुन्छ। उहाँ त्यही समूहबाट चाहिँ नि पुलकित भएर चाहिँ के के नै हो भन्ने अभिमान उहाँमा छ। त्यस कारणले उहाँलाई म लोकप्रिय काम गरेको छु, लोकप्रियता ममा लोकप्रियता छ भन्ने देख्नु भएको छ। तर लोकप्रियता उहाँ होइन, अलोकप्रिय बनिसक्नु भएको छ। त्यो त उहाँले जबसम्म उहाँ पदमा, प्रधानमन्त्रीको पदमा रहनुहुन्छ त्यति बेलासम्म उहाँ अन्धो बन्नुहुन्छ। प्रधानमन्त्रीबाट हटेपछि उहाँले बल्ल आँखा देख्नुहुन्छ अनि थाहा पाउनुहुनेछ यथार्थ धरातल के रहेछ भन्ने कुरा।
हुन्छ, म अब अन्तिममा एउटा प्रश्न गर्छु, जो केपी ओली पक्षमा सुभाष नेम्वाङ र प्रदीप गेवाली जस्ता नेताहरू पनि हुनुहुन्छ, उहाँहरूको त्यो मौनतालाई, विशेष गरी सुभाष चन्द्र नेम्वाङको त्यो मौनतालाई तपाईँले कसरी हेर्नु भएको छ, जो संविधान बनाउँदा मुख्य व्यक्ति नै उहाँ हुनुहुन्थ्यो भने यो संसद विघटनको सन्दर्भलाई लिएर उहाँको मौनतालाई तपाईँले कसरी हेर्नु भएको छ?
खास गरी
अलिक छोटकरीमा
व्यक्तिगत रूपमा चाहिँ नि सुभाष नेम्वाङ, प्रदीप गेवाली हेर्दाखेरि शालीनता एकदम जिम्मेवारी जस्तो देखिन्छ, त्यो नाटक मात्रै हो उहाँहरूको। उहाँहरूको आन्तरिक राजनीतिक पक्ष धेरै कमजोर छ। यदि कमजोर नभएको भए संविधान सभाको अध्यक्ष, तत्कालीन संविधान सभाको अध्यक्ष एउटा जिम्मेवारी व्यक्ति, कानुनी रूपमा पनि चाहिँ प्रखर एउटा चाहिँ सुभाष नेम्वाङले अहिले भन्न सक्नु पर्थ्यो, संसद विघटन, बहुमतको सरकार हुँदाहुँदै संसद विघटन गर्नु तपाईँले गल्ती गरेको प्रधानमन्त्रीज्यू केपी ओली शर्माज्यू, अस्थिर राजनीतिको लागि तपाईँ दोषी हो किन भन्न सक्नु भएन? र यदि प्रदीप गेवाली यदि भद्र हुनुहुन्थ्यो, शालीनता र एउटा सभ्य हुनुहुन्थ्यो र नेपाली जनताको हितको लागि उहाँ नेता हुनुभएको भने अध्यक्षज्यू, प्रधानमन्त्रीज्यू तपाईँले गलत गर्नुभयो, यो खर्च गर्ने, यो खर्चालु चाहिँ निर्वाचनको लागि, यो बिचमै चाहिँ तपाईँले चाहिँ यो मध्यावधि निर्वाचनको लागि चाहिँ संसद विघटन गरेर जुन काम गर्नुभएको छ यसमा गलत गर्नुभयो भन्न सक्नु पर्थ्यो। 2 वर्ष पछाडि त चुनाव आउँदैछ, 1.5 वर्ष पछाडि त स्थानीय निकायको चुनाव हुँदैछ भनेदेखि हतारो किन भएको थियो? ल, एकातिर प्रतिपक्षी दलले असहयोग गर्यो, आफ्नै एउटा समूहले विरोध गर्यो भने पनि चुपचाप लाएर सरकार सञ्चालन गर्नको लागि यो 1.5-2 वर्षसम्म उहाँलाई कसैले रोकेको थिएन भनेदेखि अहिले चुनाव गर्न किन परेको थियो? त्यस कारणले प्रदीप गेवाली, सुभाष चन्द्र नेम्वाङहरू हेर्दाखेरि शालीन हुनुहुन्छ, तर भित्र उहाँहरू सबैभन्दा बढी गैर जिम्मेवारी हुनुहुन्छ। त्यो भएको कारणले नै उहाँले गैर जिम्मेवारी व्यक्ति प्रधानमन्त्री जो केपी ओली शर्मा हुनुहुन्छ उहाँलाई साथ दिइरहनु भएको छ। खास कुरा यही नै हो,
भन्नाले अब सुभाष चन्द्र नेम्वाङहरूको एउटा देखाउने दाँत भिन्नै, चपाउने दाँत भिन्नै, यही नै हो।
उहाँहरूको फरक छ हो। त्यस कारणले चाहिँ नि सुभाष नेम्वाङ जसरी संविधान निर्माणको पक्षमा चाहिँ उहाँ जिम्मेवारी देख्नु भएको थियो, तर अहिले उहाँ त्यो योगदान त्यो भूमिका जनताले अब
अब म अन्तिममा भनेको थिएँ, मैले फेरि एउटा प्रश्न तपाईँलाई थपिहालेँ। केपी ओलीले भन्नुहुन्छ म संसदीय दलको पनि नेता, सर्वसम्मत नेता, म पार्टीको बहुमत, पार्टीले मलाई यो संसदमा पनि बहुमत भएको नेता, म बहुमत प्राप्त प्रधानमन्त्री, म 64% भन्दा बढी मतको म प्रधानमन्त्री भने बाँकी 36%ले कसरी सरकार बनाउँछ? यो तर्कमा कतिको दम छ?
जब निर्वाचन आयोगमा 2075 साल जेठ 3 गते घोषणा भएको केन्द्रीय समितिको सङ्ख्याको आधारमा बहुमत सदस्य सङ्ख्या प्रचण्ड माधव नेपालले निर्वाचन आयोगमा पेश गरे पछाडि उहाँको पक्षमा बहुमत रहन्छ कि अल्पमत रहन्छ?
त्यो संसद विघटन गरे पश्चात भयो होइन, विघटनभन्दा अगाडि त थिएन नि।
संसद विघटन अर्को पाटो भयो। पार्टीतिरको संरचनामा उहाँ अहिले पनि अल्पमतमा मात्र होइन, सानो इकाइ छ। ठुलो बहुसङ्ख्यक केन्द्रीय सदस्यहरू प्रचण्ड माधव नेपालको पक्षमा छन्। त्यही अन्तर्गत चाहिँ निर्वाचन आयोगमा दाबी आएको छ भने
उहाँले त भन्नुभएको छ संसद विघटन गरेपछि को कता गयो त्यो मलाई मतलब भएन, संसद विघटन
संसद विघटनले त सांसद सङ्ख्यामा हो, संसदीय दलको विषयमा हो, त्यसमा चाहिँ को कता छ भन्ने कुरा त संसदीय दलले निर्धारण गर्ने विषय हो। तपाईँले यसमा चाहिँ अलिकति जानकारी राख्नुहोला। संसद विघटनको पक्षलाई संसदीय दलले निर्धारण गर्ने विषय हो। पार्टीको विषय पार्टीको केन्द्रीय सदस्य को कति कता छ भन्ने विषयमा हेरिन्छ। त्यो भएको हुनाले पार्टीको बहुसङ्ख्यक सङ्ख्या त प्रचण्ड माधव नेपाल पक्षमै छ। त्यो अन्तर्गत निर्वाचन आयोगमा उहाँले दाबी पेश गरिरहनु भएको छ भनेदेखि त अल्पमतमा त केपी ओली शर्मा त यसै हुनुहुन्छ नि त। जब अल्पमतको नेताले साबिकको नेकपाको अध्यक्ष मै हुँ भन्न सुहाउँछ, उहाँलाई त पार्टीले कारवाही गरेर हिजो मात्रै चाहिँ कारवाही गरेर हटाइसकेको छ साधारण सदस्यबाट। केही दिन अगाडि उहाँले पार्टीको अध्यक्ष
उता बहुमतले हटाउँछ, यता निर्वाचन आयोगले दुवै अध्यक्ष हुनुहुन्छ भनेर भन्नु
निर्वाचन आयोग दबावमा छ र त्यस कारणले यो खालको कमजोर निर्णय गरेको मैले पहिले भनिहालेँ।
हुन्छ। हस्, यहाँले यो जुन हामीलाई समय र संवादको लागि यो समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। अन्तिममा मैले प्रश्न गर्न छुटाएको र तपाईँलाई केही भन्न मन लागेका त्यस्ता केही कुराहरू भए छुटकारीमा राखिदिनुहोस् न।
खास गरी नेपाली जनताले अब कस्ता उम्मेदवारलाई चुनाव जिताउने भन्ने विषयमा गम्भीर ढङ्गले सोच्न आवश्यक छ। हामी भोट दिनुभन्दा अगाडि प्रलोभन, डर, धाक धम्कीबाट प्रभावित नबनाउँ। अब पनि हामीले चेतेनौँ, अब पनि हामीले मा चेतना आएन भने फेरि गलत मान्छेको हातमा नेतृत्व जान्छ, गलत मान्छेले चाहिँ सत्ता चलाउँछ। जसरी हामीले 20औं वर्षदेखिबाट चाहिँ गलत मान्छेको सत्ता चलाएको हामीले बेहोर्नु परेको अवस्था छ, त्यस्तै अब पनि हामीले, अब हाम्रो पिँढीले, अब हामीले जतिन्जेल बाँच्छौँ त्यतिन्जेल पनि हामीले गलत मान्छेको हातमा सत्ता नदिउँ। त्यसको लागि आउने नेतृत्व सही नेतृत्व छानौँ। जनताको फैसला नै अन्तिम फैसला हुन्छ। जनताले अहिलेसम्म गरेको फैसला गलत गलत व्यक्तिलाई चाहिँ छानेको हुनाले नै यो अवस्था आएको भनेदेखि आम मतदाता नागरिकहरू, सम्पूर्ण नेपाली जनताहरूले सही व्यक्तिलाई मात्र साथ दिउँ, म यही अनुरोध गर्न चाहन्छु र मलाई केही भनाइहरू राख्न दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।